खैरेनी बजार है यो चाहिँ। सबैजनालाई रक्षा गर्नुहोस्। गुल्मी जिल्लालाई बाई बाई गर्दै हामी चाहिँ अब तानसेन पाल्पातर्फ लाग्दैछौँ साथी। मान्छेलाई राखेर म चाहिँ वारी। आज चाहिँ हामी गुल्मीदेखि तानसेन आइसकियो। अब केही समयमा चाहिँ हामी बुटोल ट्याक्क झर्नेछौँ है साथी। एक्सिडेन्ट है साथीहरू, एक्सिडेन्ट ल।
खत्म, bye bye, tata.
Hello guys, good morning. आज चाहिँ हाम्रो डे 2। हामी चाहिँ हिजो यो यता मजुवातिर बसियो भनौँ। अब चाहिँ हामी यता एकचोटि मजुवाको बजार कस्तो छ त्यता घुमफिर गरिन्छ। साथीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। यताको बिहानको सिन हेर्नुहोस् त कस्तो छ, चट्ट तरिकाले यता घाम लागिरहेछ। हामी चाहिँ यतै यो बसेको। अब चाहिँ हामी यहाँदेखि हो त्यता मजुवाको बजारतिर जाँदैछौँ है। हाम्रो राजा चाहिँ यहाँ छ, राजा यहाँ चाहिँ धुलाले चाहिँ यस्तो बिजोग भएको छ है धुलाले। ल हामी चाहिँ चट्ट तरिकाले बाइकको इन्जिनलाई चट्ट कुल हो कि हिटो बनाएर चाहिँ हामी यता मजुवातर्फ हिँड्यो। आज चाहिँ हाम्रो डे 2, हिजोको डे 1 चाहिँ हाम्रो यात्रा चाहिँ राम्रै भयो। आज चाहिँ हाम्रो डे 2, जहाँसम्म आज हाम्रो डे 2 चाहिँ उतै बुटोलतिर फर्किने हुन्छ होला जहाँसम्म। हामी चाहिँ यता धेरै भुलिन्न। ल यस्तो छ है गाउँ चाहिँ चट्ट तरिकाले बिहान बिहानै घाम लाएर कडा छ यताको मौसम चाहिँ। मजुवा, ल मजुवा नापी कार्यालय मजुवाको बजार चाहिँ ठिकै नै रहेछ। यतादेखि चाहिँ यता के भन्छन् अरे बागलुङ पनि जाँदो रहेछ है। यो चाहिँ चट्ट बजार चाहिँ ठिकै ठिकै है। मजुवाको बजार यत्तिको चाहिँ ठिकै हो। यो ठाउँमा नि यत्तिको बजार बस्नु भनेको सानो कुरो चाहिँ होइन है साथीहरू। यत्तिको बजार चाहिँ कडा छ यहाँको चाहिँ। साथीहरू, अहिले चाहिँ चट्ट तरिकाले हामी यो गुल्मीको मजुवाको बजार चाहिँ यता छ। हामी चाहिँ अहिले यो मजुवाको पुलमा छौँ। हाम्रो यात्रा चाहिँ यहाँदेखि उता चाहिँ हामी गइँदैन, फेरि कुनै दिन के भन्छन् अरे मेसो मिलो चान्स भयो भने जाइन्छ। अनि आज चाहिँ हामी यहाँ यता खैरेनीमा चाहिँ अलिकति सानो काम छ खैरेनीको बजारमा, त्यहाँ काम सकेर हामी फेरि पुनः बुटोलतर्फ फर्किनेछौँ। चट्ट तरिकाले हिजोको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला र आजको भिडियो पनि के कस्तो हुन्छ चट्ट तरिकाले हेरेर सल्लाह सुझाव दिनु होला। ल साथीहरू, हामी चाहिँ उता मजुवादेखि हिँडिसकियो यता अब बुटोलतर्फको यात्रामा छौँ आज हामी। टक्क तरिकाले अफरोड बाटो। यो गुल्मी जिल्लामा चाहिँ म खासै आएको थिइनँ भनौँ, यतापट्टि चाहिँ मेरो यो पहिलोचोटि नै हो। अनि त्यसले गर्दा चाहिँ एकचोटि यसो गुल्मी जिल्ला कस्तो रहेछ भिजिटको लागि हामी चाहिँ चट्ट तरिकाले गुल्मी जिल्ला आइयो। अब गुल्मी जिल्लालाई टाटा बाई बाई गर्दै अब चाहिँ हामी फेरि रूपन्देही जिल्लामा गइन्छ। केही दिनपछि चाहिँ फेरि हामी आफ्नै जन्म जिल्ला पर्वत जिल्लामा चाहिँ टक्क तरिकाले गइन्छ है साथीहरू। पर्वतमा चाहिँ चिल पाराले रमाइलो गर्नुपर्छ। हाम्रा साथीहरू दुई चारजना भ्लगर साथीहरू हाम्रो पर्वतका डनहरू पनि छन्। टक्क ती केटाहरूसँग चिल तरिकाले हामीले चाहिँ यात्रा गरिन्छ चट्ट तरिका। साथीहरू, डरे खोला खै त्यो गाडी बगाउने के के बगाउने भन्थ्यो, यस्तो खोलाले गाडी बगायो भन्छ नि यार, तर भयङ्कर उस आउँदो रहेछ कि पहिरो यसमा, त्यसले गर्दा गाडी बगाउने होला। भेलसित आउँदा चाहिँ यहाँदेखि गाडी बगाउँथ्यो, कता हामीलाई बगाउने हो त्यो त नाम नि छ। बाइकलाई पानी हाल्न परिरहेको यहाँ यो डरे खोला कता मान्छेलाई डराउने हो, तनाव त छ है मलाई चाहिँ। ल यो डरे खोला गुल्मीको खैरेनी बजार है यो चाहिँ।
हट खैरेनी बजार गुल्मीको। सबैजनालाई रक्षा गर्नुहोस्। हामी चाहिँ यहाँदेखि बुटोलको यात्रामा छौँ, यात्रा सफल रहोस् चट्ट तरिकाले साथीहरू। अहिले चाहिँ हामी यो काली गण्डकी करिडोरको बाटो हुँदै रिडी बजारतर्फ लागेका छौँ। यता काली गण्डकी करिडोरदेखि रिडीको तिनमुखे पुल, स्याङ्जा, गुल्मी र पाल्पाको सङ्गम स्थल रिडी बजारमा फेरि आइसकियो। ल है साथीहरू, हामी चाहिँ अब गुल्मी जिल्लालाई बिदाई गर्दै, यो गुल्मी जिल्लालाई बिदाई गर्दै हामी चाहिँ अब तानसेन पाल्पातर्फ लाग्दैछौँ साथीहरू। चट्ट त अब चाहिँ हामी पाल्पा जिल्लामा चाहिँ प्रवेश गरियो है। ल हेरौँ यताको सिन चाहिँ यस्तो देखिएछ के, टक्क उताबाट यो के हो, नमस्ते बुर्तिमाङ, लौ कडा छ नमस्ते बुर्तिमाङ। अरे वाह अरे वाह, हेरौँ है सिन चाहिँ यस्तो छ कि यो पोतो माथिको डाँडो, केसको डाँडो रहेछ कुन्नी, हेरौँ त। उफ, त्यहाँ चाहिँ पुलिसहरू चट्ट बसेर मजा छ मजा। हेरौँ है साथीहरू, यो पाल्पाबाट देखिने सिन यस्तो कडा यस्तो झकास देखिएको छ कि कुरै नगरौँ। यता सब पाल्पै पाल्पा हो, उता नि पाल्पा, बाफरे कडा छ सिन कडा। डाँडै डाँडाको बजार, हाटथोकको बजारहरू कडा रहेछ। यस्तो डाँडा नि यस्तो राम्रो बजार, हाटथोकको बजार। ल तर यो डाँडा नि यस्तो बजार चाहिँ राम्रो है। अया हेरौँ त कस्तो देखिएछ यताको यो पारी। यो पाल्पाको तानसेन बजार, तल देखिएको माडी फाँट कडा देखिएछ है सिन चाहिँ कडा। यता पारी बहुत कडा छ ऊ, यस्तो चाहिँ हुनपर्छ है। हेर्नु त उहाँ उताको सिन, यताको बाटो मिठो छ, मिठो, बहुत राम्रो। यता यो घाँसहरूले अलि डिस्टर्ब गर्दो रहेछ के। हेर त भ्यू अभिषेक, हेर त भ्यू हेरौँ त, बाफरे भ्यू है। यस्तो डाँडा चट्ट होटेल रहेछ, भ्यू चाहिँ कडा छ यताको। ल हेरौँ त यता, हेरौँ त यो, हेरौँ त पाल्पाको सिन, तमघास रोड अरे। तानसेन बजार चाहिँ उहीँ पारेको ल, तानसेन चाहिँ यहीँ हो। हामी चाहिँ ओ यतादेखि सरर आयौँ, त्यताबाट यता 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 हुँदै ट्याक्क यहाँ आइयो। हो बहुत ज्यान थकित भएको छ। हो यस्तो उता हेर्दा हेरौँ हेरौँ मन छ, ज्यान चाहिँ बहुत थकित छ है।
चाहिँ तानसेनमा राखेर म चाहिँ वारी। आज चाहिँ हामी गुल्मीदेखि तानसेन आइसकियो। अब केही समयमा चाहिँ हामी बुटोल ट्याक्क झर्नेछौँ है साथीहरू। ल तानसेनको ल हेरौँ है, आज साँझ अथवा भोलि बिहानदेखि चाहिँ चट्ट हाम्रो भ्लग चाहिँ युट्युबमा टक्क आउनेछ। आज चाहिँ यो डे टू चाहिँ तानसेन है, तानसेन। ल कडा छ कडा।
पाल्पाको स्पेसल बाटोमा है क्या, यो चाहिँ बहुत राम्रो छ कि बाटो यहाँको चाहिँ बहुत छ है बहुत। यसमा त नबटारे नि बाइक हिँड्छ यार, यस्तो राम्रो बाटो छ यो। यस्तो छ यताको, आँप फुल्यो फेरि यस्तो छ यहाँ चाहिँ, रमाइलो छ।
एक्सिडेन्ट है साथीहरू, एक्सिडेन्ट ल हेर, कडा एक्सिडेन्ट छ है। यस्तो चाहिँ कसैलाई नहोस्। सिद्ध बाबा ल सबैजनालाई रक्षा गर्नुहोस् भगवान्जी। चट्ट तरिकाले ल है सिद्ध बाबाजी ल चट्ट तरिकाले यहाँ बाइक पूजा गर्न आए के हो, चट्ट तरिकाले सबैजनालाई रक्षा गर्नुहोस्। र साथीहरू अब चाहिँ हामी फेरि पाल्पा जिल्लालाई बाई बाई गर्दै रूपन्देही जिल्लामा है। ल 3 जिल्ला घुमियो पाल्पा 3 जिल्ला। ल यो चाहिँ रूपन्देहीको सिद्ध बाबा, सबैलाई रक्षा गर्नुहोस्। यहाँ त चेकिङ आइछ नि। अब ल हुन्छ, हामी यहीँ बुटोल हो, त्यहीँ छ, ओरिजिनल आएकै छैन। ल हामी चाहिँ यहाँ चट्ट तरिकाले चेकिङमा परियो। गोलपात छोडिएको थियो, आज चाहिँ ठ्याक्क 4 बजेर 4:30मा चाहिँ हामी फेरि पुनः बटौली छिरिसकियो साथीहरू। चट्ट तरिकाले गुल्मी भ्रमण राम्रै भयो भनौँ है, गुल्मी भ्रमण राम्रो। ल ल ल ल बटौलीको माहौलहरू फरक छ के, फरक छ यताको चाहिँ। ल है ल ल ल है माहौल चाहिँ यस्तो छ यो बुटोल। यस्तो राम्रो छ कि कुरो नगरौँ के, यस्तो हुनुपर्छ बाटो जाने, बल्ल मजा आउँछ हिँड्नलाई। नगरपालिकामा इन्ट्री हान्ने हामी चाहिँ आगमन।
ल गाइजहरू, हाम्रो डे 2 को राइड नि कम्प्लिट भयो। टक्क तरिकाले भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद साथीहरू। फेरि पुनः अर्को भ्लगमा भेट्ने आशाका साथ अहिलेको यस भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। टक्क तरिकाले कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा फलो र टिकटकदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो टिकटकमा फलो लाइक गर्न नबिर्सिनु होला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Tata, bye bye.